विद्यार्थीहरू नमस्कार। हामी आज कक्षा 10 को विज्ञान तथा प्रविधि अन्तर्गतको एकाइ 5 मा शारीरिक संरचना र जीवन प्रक्रियाकै निरन्तरतामा गइरहेका छौँ र त्यसैलाई हामी निरन्तर अगाडि बढिरहेका छौँ। यसभन्दा अगाडि तपाईँले एउटा पाठ पढिसक्नु भएको छ, जसमा तपाईँले पढेको कुरा एकचोटि छोटकरीमा सम्झनुहोस् है त। छोट सम्झनुहोस् अनि त्यसपछि म बताउँछु एकैछिन। ल, तपाईँले यसभन्दा अगाडि रक्त सञ्चार प्रणाली र रक्त सञ्चार प्रक्रिया छोटोमा पढ्नु भएको छ परिचयको क्रममा। रक्त सञ्चार प्रक्रिया भनेको जीवन प्रक्रिया हो, जसमा शरीरभरि रगत प्रवाह भएर कोषलाई आवश्यक हुने कुरा कोषसम्म पुर्याउने र कोषलाई आवश्यक नपरेको कुरा कोषबाट सम्बन्धित निष्कासन अङ्गसम्म पुर्याउने काम हुन्छ। यो एउटा जीवन प्रक्रिया यस कारणले गर्दा भयो कि सजीव बाँचेसम्म त्यो क्रियाकलाप भइरहन्छ र जुन जुन अङ्गहरूले यस क्रियामा सहयोग गर्छन् वा यो क्रियाको सञ्चालन गर्छन्, ती अङ्गहरूको समूहलाई हामी रक्त सञ्चार प्रणाली भनेर पढ्यौँ। र रक्त सञ्चार प्रणालीका मुख्य तीनवटा भागहरू मैले भने, सबै अङ्ग होइनन्, किनभने त्यसमा एउटा रगत भन्ने कम्पोनेन्ट छ, त्यो वा अवयव छ, त्यसलाई हामी अङ्ग भन्न अलि मिल्दैन। तर यसबाहेकका रक्तनलीहरू, मुटु, यिनीहरू अङ्ग नै हुन्। त्यसरी विभिन्न तन्तु र अङ्गहरूको यस्तो समूह जसले कुनै एउटा विशेष जीवन प्रक्रियाको सञ्चालन गर्छ, त्यसलाई हामी के भन्छौँ त? प्रणाली भन्छौँ। अब यहाँ रक्त सञ्चार क्रियालाई सञ्चालन गर्ने अङ्गहरूको समूहलाई के भनियो त? रक्त सञ्चार प्रणाली भनियो, जसलाई हामी पढिसकेका छौँ। अब रक्त सञ्चार प्रणालीमा पहिलो अवयव रगतको बारेमा पनि तपाईँले पढिसक्नु भएको छ। रगत भनेको एउटा तरल तन्तु हो, एक किसिमको संयोजी तन्तु हो जुन तरल अवस्थामा हुन्छ र हाम्रो शरीरभरि बग्छ। र रगतको मुख्य रूपले दुईवटा भागहरू, त्यसको बारेमा अहिले पछि छोटोमा म रिभाइज गरौँला, त्यसलाई दोहोऱ्याउँला। तपाईँले त्यसको दुईटा भाग पढिसक्नु भएको छ। अनि त्यस पछाडि तपाईँले ब्लड ग्रुप पनि पढिसक्नु भएको छ, होइन त? ब्लड ग्रुपमा पनि तपाईँले ए बी ए बी ओ गरेर चारवटा ब्लड ग्रुप पनि पढिसक्नु भएको छ। अब आज हामी यसभन्दा अगाडि रगतभित्रको रक्त कणहरूको बारेमा, जसलाई इङ्ग्लिसमा ब्लड सेल वा ब्लड कार्पसल्स भनिन्छ, त्यसको बारेमा हामी पढ्छौँ आज। तर अरू दिन झैँ एकछिन तपाईँले एउटा क्वेसन मैले राखेँ। यहाँ चित्रमा एउटा मान्छेले किला ठोकिरहेको र अर्को चित्रमा त्यहाँ नङमुनि कालो संरचना देखिएको छ। किन यस्तो भयो भन्ने कुराकै बारेमा यहाँ क्वेसन छ। किला ठोक्दा औँलामा जोडसँग ह्यामरले लाग्यो भने नङ वा छालामुनि कालो हुन्छ किन? है, यो प्रश्न हो। सोच्नुहोस् त एकछिन। र यो काम भनेको तपाईँले अलिकति गाह्रो भयो होला, यो काम वास्तवमा रक्त कणकै एउटा किसिमले गर्ने काम हो भाइ बहिनीहरू, जसलाई आजको कक्षामा हामी अलि डिटेलमा पनि हेर्छौँ कसरी जम्दो रहेछ है। नङमुनि किन यस्तो कालो भयो त? खास रगत जम्या हो नि त है। यसै गरी छालाको मुनि पनि जम्दो रहेछ। हामीलाई थाहा छ कतै छालामा ह्यामर लाग्यो, नङमा ह्यामर लाग्यो भने यस्तै परिवर्तन आउँछ। र यो कुरो रक्तकणकै एउटा किसिमको काम हो। अब रक्तकोषको बारेमा हेर्नुभन्दा पहिला एकचोटि तपाईँले पहिला पढिसकेकै कुरा छोटोमा दोहोरिन्छ। रगतका अवयवहरूमा 55% प्लाज्मा र 45% रक्तकोषहरू हुन्छन्। रक्तकोषलाई मैले पहिला भने जस्तै ब्लड कार्पसल्स पनि भनिन्छ, ब्लड सेल्स पनि भनिन्छ। तपाईँले सहिलोको लागि ब्लड सेल्स लेख्दा हुन्छ, तर यो पनि जान्नु पर्यो है, यो सब यसको मिनिङ पनि जान्नु पर्यो, यो पनि प्रयोग गरिँदो रहेछ सेल्सको सट्टा। ओके, अब यो 45% जुन रक्तकोष छ नि, त्यसमा 1% मात्र प्लेटलेट्स हुन्छ र 3% त्यहाँ व्हाइट ब्लड सेल हुन्छ र बाँकी 41% भाग के हुँदो रहेछ त? आरबिसी हुँदो रहेछ। भनेपछि यो सबै मिलाएर 45% त्यसरी भएको हो। त्यसमा सबैभन्दा बढी आरबिसी वा रातो रक्तकोष है, रातो रक्तकोष। अहिले म टाइप दिँदैछु, तपाईँले यहाँ हेर्नुहोस् त। अहिले यसपछि तपाईँले हेर्नुभयो भने अझै स्पष्ट हुन्छ। रक्तकोषहरू तीन किसिमका हुने भए, राता रक्तकोष, सेता रक्तकोष र ब्लड प्लेटलेट्स वा प्लेटलेट्स मात्र भनिन्छ। हो, यी राता रक्तकोषहरू सबभन्दा तल छन्, 41% हुन्छ। त्यसपछि यहाँ दुईटा सँगसँगै छन्, सेतो भागमा दुईवटा खास सेता रक्तकोष र प्लेटलेट्स, जसमध्येको 1% त्यहाँ प्लेटलेट्स हुन्छ भने 3% सेता रक्तकोषहरू हुन्छन्। यसरी जम्मा गरेर 45% रक्तकोषहरू हुन्छन् है। अब रक्तकोषका चित्रहरूलाई थोरै गहिरिएर अलिकति हेर्नुहोस् है भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, प्लेटलेट्सको चित्र अघिको भन्दा अलिकति फरक देखाइएको छ है। अघिको पनि प्लेटलेट्स हो, यो पनि प्लेटलेट्स हो, अहिले देखाएको पनि प्लेटलेट्स हो, फरक छ नि त। वास्तवमा यो सक्रिय नहुँदाखेरि भन्दाखेरि जब प्लेटलेट्स काम गर्ने अवस्थामा हुँदैन, निष्क्रिय भएर बसेको हुन्छ, त्यस बेलाको हो। र यो चित्र जुन देखिराख्नु भएको छ यो एक्टिभेटेड भनेपछि यसको काम लागिरहेको छ। यो घाउ भएको वरिपरि भएको प्लेटलेट्स यस्तो हुन्छ। त्यो पछि अरू कुरा हामी हेर्दै जान्छौँ। यी राता रक्तकोषहरू है, राता रक्तकोषहरू चक्लेट जस्तै देखिया छन् र यिनीहरू बिचमा खाल्टो परेको, किनार किनारमा बाक्लो भएका हुन्छन्। त्यसपछि सेता रक्तकोषहरूको चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, कति किसिमका, धेरै किसिमका छन् त यिनीहरू। हेर्नुहोस् त, basophil, neutrophil, eosinophil, monocytes, lymphocytes, यिनीहरू धेरै किसिमका हुँदा रहेछन्। यिनीहरू किन यसरी फरक फरक किसिमका भए, यिनीहरूको के काम फरक फरक छ त भन्ने कुरा हामी अब यसपछि एक एक गरी हेर्न जाँदैछौँ है। र यिनीहरू सबभन्दा ठुला पनि देखिएछन्। तपाईँ चित्रमा हेर्नुहोस् त, सबभन्दा साना प्लेटलेट्स, त्यसभन्दा ठुला राता रक्तकोषहरू र सबभन्दा ठुला के त सेता रक्तकोषहरू। र सङ्ख्याको हिसाबले कुन हो सबभन्दा धेरै? सबभन्दा बढी राता रक्तकोषहरू हुँदा रहेछन्, त्यसभन्दा कम प्लेटलेट्स र सबैभन्दा कम सङ्ख्यामा त सेता रक्तकोषहरू हुँदा रहेछन् है। अब त्यसको बारेमा ती विशेषताहरू हामी पछि हेर्दै जान्छौँ। पहिला हामी राता रक्तकोषहरू हेरौँ है त। रक्तकोषकै तीनटा किसिममध्येको राता रक्तकोषहरू हो, अघिकै जस्तै यहाँ हेर्नुहोस् त, यहाँ खाल्टो स्पष्ट छ, तपाईँ ध्यान दिएर हेर्नुहोस्। अहिले म यसलाई घुमाउँछु पनि, घुम्छ पनि, हेर्नुहोला। अनि राता रक्तकोषहरू बाइकन्केभ आकारका, हेर्नुहोस् त, बाइकन्केभ बिच यसो प्लेट जस्तो खाल्टो परेको, दुवैतिरबाट खाल्टो परेको छ, त्यो याद गर्नुहोला। र यसमा न्युक्लियस हुँदैन है। न्युक्लियस भएको रक्तकण WBC हो। यो पाइन्छ कि राता रक्तकोषहरू जब सुरुमा बन्ने अवस्थामा हुन्छन्, सुरुमा बन्ने बेलामा त्यस बेला न्युक्लियस पाइन्छ, पछि हराएर जान्छ। भनेपछि ठुलो भइसकेपछि न्युक्लियसको यहाँ कुनै काम छैन। अनि राता रक्तकोषमा हेमोग्लोबिन नामक रङ्गकण रहेको हुन्छ, पिगमेन्ट। पिगमेन्ट भनेको यसलाई रङ्ग दिने पदार्थ है, रङ्गाउने पदार्थ, जसलाई रङ्गकण भनिएको छ। र तिनैहरूकै उपस्थितिले गर्दा यी राता रक्तकणहरू रातो भएका हुन्। रातो रक्तकण किन रातो भएको त भन्दाखेरि त्यसमा रहेको हेमोग्लोबिन भन्ने पिगमेन्ट, हेमोग्लोबिन भन्ने रङ्गकण है, जुन वास्तवमा फलाम, जसमा फलाम भन्ने तत्त्व बढी मात्रामा हुन्छ। हेमोग्लोबिनले गर्दा रगत रातो हुन्छ कि बताइयो। हेमोग्लोबिनमा रहेको फलामले अक्सिजन र कार्बन डाइअक्साइडको परिवहन गर्छ। कार्बन डाइअक्साइडको परिवहन अरू तरिकाबाट पनि हुन्छ, तर केही मात्रामा कार्बन डाइअक्साइडको परिवहन यसले पनि गर्छ। केही मात्रामा प्लाज्माले पनि गर्छ। कार्बन डाइअक्साइड पानीमा घोलिन्छ, थोरै मात्रामा त्यहाँ जान्छ, धेरै जसो कार्बन डाइअक्साइडको परिवहन यसैले गर्छ है। अनि हेमोग्लोबिनमा भएको जुन फलाम हुन्छ, फलामले अक्सिजन र कार्बन डाइअक्साइडले सोच्न सक्छ। जब अक्सिजनलाई सोच्छ त्यस बेला यसले हेमोग्लोबिनलाई सङ्केतको रूपमा हामी HB भनेर लेख्न सक्छौँ। अनि त्यसपछि अक्सिजन, यो मिलेर बनाउँछ अक्सी हेमोग्लोबिन। के बनाउँछ त? अक्सी हेमोग्लोबिन। र यसको रङ चहकिलो रातो हुन्छ भाइ बहिनीहरू, चहकिलो रातो, ब्राइट रेड, स्कारलेट। र त्यही भएर शुद्ध रगत कस्तो भएको हो त? रातो हुन्छ नि। अनि खास हाम्रो शरीरमा रगत शुद्ध र अशुद्ध, यदि अक्सिजन मिसेको रगत हो भने त्यसलाई शुद्ध रगत भनिन्छ, अक्सिजन नभएको हो भने अशुद्ध रगत भनिन्छ। र त्यसमा कार्बन डाइअक्साइड बढी रहेको हुन्छ र यसलाई भनिन्छ, यो बन्ने पदार्थलाई भनिन्छ कार्बोक्सी हेमोग्लोबिन। अब यहाँ दुईवटा शब्द जोडिएको हो, लामो शब्द भएर नआत्तिनुहोस् है। हेमोग्लोबिन दुईटैमा छ, हिमोग्लोबिन भनेको त्यो पिगमेन्ट हो, पिगमेन्ट भनेको रङ्गकण हो। र यदि त्यससँग अक्सिजन जोडेको छ भने अक्सी हिमोग्लोबिन, कार्बन डाइअक्साइड जोडेको छ भने कार्बोक्सी हिमोग्लोबिन। यसलाई अक्सिजनेटेड ब्लड पनि भनिन्छ। भनेपछि शुद्ध रगतलाई अक्सिजनेटेड ब्लड भन्ने चलन पनि छ र अशुद्ध रगतलाई के भनिन्छ त? डिअक्सिजनेटेड ब्लड। अक्सिजन भएको रगतलाई अक्सिजनेटेड ब्लड पनि भनिन्छ र अक्सिजन कम भएको भन्दाखेरि त्यहाँ कार्बन डाइअक्साइड भएको रगत जुन हुन्छ त्यसलाई हामी के भन्छौँ त? डिअक्सिजनेटेड ब्लड वा अशुद्ध रगत, है त। प्योर र इम्प्योर भनेर पनि भनिन्छ। त्यो अक्सिजनको उपस्थिति र अनुपस्थितिमा हो, है त। अब यहाँ हेर्नुहोस् त, नेक्स्ट, अक्सिजनयुक्त हिमोग्लोबिनलाई अक्सी हिमोग्लोबिन र कार्बन डाइअक्साइड युक्त हिमोग्लोबिनलाई के भनिन्छ त? कार्बोक्सी हिमोग्लोबिन भनिन्छ। एक घन मिलिमिटर रगतमा 45 लाखदेखि 50 लाखसम्म रक्तकोषहरू हुन्छन् भाइ बहिनीहरू। 45 लाख कसकोमा हुन्छ र 50 लाख कसकोमा हुन्छ? मेलमा 50 लाख पर क्युबिक मिलिमिटर अनि फिमेलमा 45 लाख पर क्युबिक मिलिमिटर। यो रक्तकण अलिकति फरक भएकै हुनाले गर्दा तपाईँलाई याद छ नि, हाम्रो समाजमा पनि अलिक गाह्रो काम पुरुषले गर्नुपर्ने हुन्छ, किनभने इनर्जी अनि बढी उसलाई नेचरले नै बलियो बनाएको छ। यो फिजिकली नेचरले नै बलियो बनाएको छ, त्यही भएर गाह्रो काम सकभरि पुरुषले गर्नुपर्ने र सजिलो काम महिलाले गर्नुपर्ने हो, है। एक घन मिलिमिटर रगतमा त्यो रगतको सङ्ख्या भयो। अर्को पनि एउटा कुरा तपाईँ जानिराख्नुहोस्, यो सङ्ख्या हिमालमा बस्ने जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूमा यो सङ्ख्या झनै बढी हुन्छ, किनभने जति जति उचाइ बढ्दै गयो अक्सिजनको मात्रा कम हुँदै जान्छ नि, र उहाँहरूको शरीर त्यही अनुसार अनुकूलित भएको हुन्छ। भनेपछि उहाँहरूकोमा यो आरबिसी वा राता रक्तकोष, मैले छोटकरीमा आरबिसी भने बुझ्नुहोला, त्यसको सङ्ख्या हाम्रो भन्दा वा अलि बेसीतिर बस्ने मान्छेभन्दा के हुन्छ त, उहाँहरूकोमा आरबिसीको सङ्ख्या सामान्यभन्दा बढी हुन्छ, जसले गर्दा याद गर्नुभएको छ नि गाला पुरै रातो भएको हो, हाम्रो शेर्पा दिदी दाईहरूको, दिदीबहिनीहरूको, दाजुभाइहरूको हुन्छ कि हुँदैन? त्यो त्यही आरबिसी बढी भएर र उहाँले त्यही कारणले गर्दा थोरै अक्सिजन भए पनि उहाँको धेरै बोक्ने भरियाहरू भित्र भएको हुनाले कोषलाई आवश्यक शक्तिको लागि अक्सिजन पुगिरहेको हुन्छ। तर हामीलाई गाह्रो हुन्छ, किनभने हाम्रोमा त्यति धेरै आरबिसी छैन। यिनीहरूको औसत आयु 120 दिन, करिब 4 महिना हुन्छ है, औसत भनेको छ। अब 127 दिनसम्म पनि, 90 दिनदेखि 127 भने पनि अब यहाँ 120 दिन औसतमा यिनीहरू बाँच्छन्। भनेपछि बाँच्छन्, मर्ने त्यस पछाडि त मर्दा रहेछन् नि, मर्ने ठाउँ पनि यिनीहरूको हुन्छ। हेर्दै जानुहोस् त, प्रति सेकेन्ड 20 लाख राता कोषहरू बन्छन्, एक सेकेन्डमा 20 लाख, र त्यत्तिकैवटा आरबिसी फेरि मर्छन्, रिप्लेस हुन्छन् भनौँ नि। केही रक्तकोषहरू मर्छन्, केही रक्तकोषहरू बन्छन्। केही भन्नाले कति हुँदो रहेछ त प्रति सेकेन्ड? 20 लाख। राता रक्तकोष स्पोन्जी हाडहरूमा वा रातो बोन म्यारोमा बन्छन्। यहाँ हेर्नुहोस् त, हाडको एउटा चित्र दिएको छ। यो कडा हाड भयो, यसभित्र हल्का पहेँलो रङको लेदो जस्तो पदार्थ भरिएको हुन्छ। कुखुराको हाडमा हुँदैन भाइ बहिनीहरू, खसीको हाडमा, अरू जनावरहरूको स्तनधारीहरूको हाडमा त्यो हुन्छ। कुखुराको हाडमा बढी हावा हुन्छ, यस्तो कुरा हुँदैन। तर अरू जनावरहरूमा यस्तो, यो यसलाई भनिन्छ येल्लो बोन म्यारो। र यो छेउछाउमा, यो ठाउँमा साना साना छिद्रहरूमा रगत भरिएको जस्तो देखिन्छ, हेर्दाखेरि स्पन्जको जस्तै, फोमको जस्तै बनावट भएको। यसलाई स्पन्जी बोन भनिन्छ वा यो रेड बोन म्यारो हो। यही रेड बोन म्यारोभित्र राता रक्तकोष बन्छन्। तपाईँको जानकारीको लागि यी बोन म्यारो, दुवै बोन म्यारोले रगत बनाउँछन्। कुनैले रातो रक्तकोष बनाउँछ, कुनैले सेतो रक्तकोष बनाउँछ, कुनैले दुइटै बनाउँछ। त्यो हामी सम्बन्धित ठाउँमा हेर्दै जान्छौँ है। र यिनीहरूकै काम गराइमा गडबड भयो भने, यिनीहरूकै काम गराइमा अलिकति अनियमितता भयो भने, आवश्यकताभन्दा बढी वा आवश्यकताभन्दा कम रक्तकणहरू, चाहे त्यो रातो रक्तकण होस्, सेतो रक्तकण होस्, प्लेटलेट्स होस्, त्यसको निर्माण हुन्छ र अर्कै रोग फेरि लाग्छ, जसको बारेमा हामी पछि हेर्छौँ। यिनीहरू कलेजो र फियोमा मर्छन्। कलेजो भने त चिन्नुभयो, फियो अलिकति गाह्रो भयो होला है। कलेजोसँगै टाँसिएर अलि चेप्टो खाले, चेप्टो चेप्टो खाले हुन्छ। मैले यो हातको यो चेप्टोपना देखाउन खोजेँ। र अझै गाढा रङको, रफ सर्फेस भएको तर सफ्ट। यदि तपाईँ मासु किनेर ल्याउने बेलामा कलेजोसँगै यस्तो कुरा टाँसिएको देख्नुभयो भने फियो भनेर चिन्नुहोला। कलेजो जस्तो टाइट हुँदैन है। त यसरी यिनीहरू, यी रक्तकणहरू, प्रायःजसो रक्तकणहरू फियोमा गएर मर्ने हुन्। रातो रक्तकण कलेजोमा पनि गएर मर्छ र कलेजोमा तिनीहरूले के गर्छन् त भन्दाखेरि कलेजोले यस रगतमा भएको फलामलाई जम्मा गर्छ र त्यो फलामलाई फेरि प्रयोग गरिन्छ केमा? रगत बनाउनमा है। त्यही भएर कलेजो हामी खाने बेलामा मासु खाने मान्छेहरूले मासुसँग कलेजो पनि खान्छन् नि, कलेजोमा आइरन बढी पाइन्छ, कलेजोमा फलामको मात्रा बढी हुन्छ। हाम्रो शरीरलाई फलाम पनि चाहिन्छ, खानेकुरा मार्फत लिने हो नि फलाम, फेरि किला खाने होइन नि है। ल, रगतमा राता रक्तकोषको कमी भएमा रक्ताल्पता, रक्ताल्पतालाई हामी एनेमिया पनि भन्छौँ र यो दुईटा शब्द मिलेर बनेको छ, रक्त अल्पता। अल्प भनेको कम हुने, रगत कम हुने। वास्तवमा रगत कम हुनु भनेको हेमोग्लोबिन कम हुनु हो। हेमोग्लोबिन कम भयो भने अक्सिजन बोक्ने भरिया कम भयो शरीरभित्र, र त्यस्तो व्यक्ति थोरै हिँडाइमा पनि, दुई चार खुड्किला माथि उक्लदा पनि, थोरै काम गर्दा पनि थाक्छ। त्यस्तो रोगलाई भनिन्छ रक्ताल्पता वा एनिमिया है। र यदि यसको मात्रा, आरबिसीको मात्रा आवश्यकताभन्दा बढी भइदियो भने, मैले भने नि यो यहाँबाट यहाँ भएको डिसअर्डरले गर्दा, यहाँ भएका यिनीहरूको कमजोरीले गर्दा यहाँ केही कुरा नमिल्दाखेरि आवश्यकताभन्दा बढी वा आवश्यकताभन्दा कम विभिन्न रक्तकणहरू बन्छन्, त्यो सम्झनु होला। बोन म्यारोको कमजोरी हो खास यो। र यदि आवश्यकताभन्दा बढी आरबिसी बनिदियो भने त्यसलाई भनिन्छ पोलिसाइथेमिया। पोलिसाइथेमिया, यसरी पोलिसाइथेमिया भन्ने रोग लाग्छ। पोलिसाइथेमिया भन्ने रोग लागेपछि तुरुन्तै भनौँ नि, त्यहाँ पनि अब पोलिसाइथेमिया पनि नोक्सान गर्छ, तर यो एनिमिया जतिको हुँदैन। यो खास 10 लाखमा 2 जना यो पोलिसाइथेमिया निकै कम मान्छेमा हुँदो रहेछ, तर यो रोग लाग्छ, पालिराख्नु हुँदैन। यसलाई पनि यदि यस्तो भयो वा ब्लड टेस्ट गर्ने बेलामा यसको सङ्ख्या बढी देखियो, आवश्यकताभन्दा बढी 50 लाखभन्दा पनि बढी, त्यो पनि नर्मल ठाउँमा बस्ने, मैले भने नि हिमालमा बस्ने मान्छेहरूमा बढी हुनसक्छ, तर सामान्य यो अलि तलतिर प्लेनमा बस्ने मान्छेहरूमा यदि यसको सङ्ख्या यसरी निकै बढी भएको पायो भने त्यसलाई नियन्त्रण गर्ने उपाय अपनाउनु पर्छ। यो थियो रातो रक्तकोष वा राता रक्तकोषहरूको बारेमा। अब तपाईँ सेता रक्तकोषको बारेमा हेर्नुहोस् त। मैले अघि नै भने यहाँ रक्तकणहरू र यसमा अलिकति तपाईँले फरक ठम्याउने प्रयास गर्नुहोस् त भाइ बहिनीहरू। यसमा र यसमा फरक छ। के फरक छ त? भित्र हेर्नुहोस् है, भित्र यसमा र यसमा, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो दुईटामा समानता छ हो। त्यो समानता भएर नाममा पनि समानता छ। हेर्नुहोस् नि, पछाडि हेर्नुहोस् त, साइट साइट्स, मोनोसाइट्स भन्न सक्नुहुन्छ, तर एउटा भएर साइट भनेको छ, केही छैन, मोनोसाइट, यो लिम्फोसाइट। तर यिनीहरूमा एउटा समानता मैले के देखाएँ त भन्दाखेरि न्युक्लियस हेर्नुहोस् त, टुक्रिएर दुईटा तिनटा वा यसरी टुक्रिन लागेको देखिया छ नि, हो। तिनीहरूको पछाडि नाम पछाडि के छ त? फिल छ, इओसिनोफिल, बेसोफिल अनि त्यसपछि न्युट्रोफिल। र मैले यिनीहरूलाई यसरी चिन्ह लगाउनुको कारण के हो भने यो समूहलाई भनिन्छ ग्रानुलर भनिन्छ यिनीहरूलाई ग्रानुलर, र यिनीहरूलाई नन ग्रानुलर भनिन्छ है। अहिले पछि हेरौँला। अब हेरौँ, सेता रक्तकोषहरूको आकार अनियमित हुन्छ है। अब अमिबाको जस्तो यिनीहरू आकार परिवर्तन गर्छन्। अहिले चित्रमा दिँदाखेरि त कुनै न कुनै आकार त दिनु पर्यो, अनियमित आकारका हुन्छन्। यिनीहरू सबै रक्तकोषभन्दा ठुला हुन्छन् भनेपछि आरबिसी र प्लेटलेट्सभन्दा ठुला हुने भयो। यिनीहरूमा न्युक्लियस हुन्छ, यो कुरा तपाईँले पहिले जानकारी पाइसक्नु भएको छ। र नाम जस्तो छ सेता रक्तकोष, यिनीहरू सेता हुन्छन्। यो रङ्गेर भित्रको भाग हेर्नको लागि, माइक्रोस्कोपमा देख्नको लागि यसरी रङ्गीन देखाइएको छ है। सेता रक्तकोषहरू ग्रानुलर र नन ग्रानुलर गरी दुई किसिमका हुन्छन्। ग्रानुलर भनेको जसमा यो न्युक्लियस टुक्रिएर दुई वा दुईभन्दा बढी टुक्राहरूमा विभाजित भइसकेका हुन्छन् वा हुन लागेका हुन्छन्, जसमा फ्रेगमेन्टेड न्युक्लियस हुन्छ। र नन ग्रानुलर भन्दाखेरि जसमा यसरी एउटै न्युक्लियस दुई वा बढी ढिक्कामा छुट्टिएको हुँदैन, एउटै ढिक्का भएर बसेको हुन्छ है, एकदम स्पष्ट छ। यिनीहरूको आयु लगभग 15 दिनको हुन्छ, 2 हप्ता जति बाँच्छन् यिनीहरू। अनि अरू लक्षणहरूमा, अरू विशेषतामा यिनीहरू बोन म्यारोमा बन्छन्, red bone marrow, yellow bone marrow दुईटामा बन्दा रहेछन्। फियोमा मर्छन्, अघि आरबिसी जहाँ मरेको थियो, लिभर र फियो दुईटामा मर्ने, यो फियोमा मर्छ। 1 घन मिलिमिटर रगतमा 4000 देखि 11,000 सम्म सेता रक्तकोषहरू हुन्छन् औसत, भनौँ न यो नर्मल अवस्थामा, सामान्य अवस्थामा। यदि शरीरमा इन्फेक्सन छ भने यो 20,000 सम्म पनि जान सक्छ। यदि थोरै काउन्ट बढ्या छ भने यो खोज्नुपर्छ कि कतै मेरो घाउ त भइरहेको छैन शरीरमा, कतै खटिरा त आएको छैन हो। यस्तो कुरा भएको बेलामा के हुन्छ त, यिनीहरूको काम बढेको हुन्छ, काम बढिसकेपछि सङ्ख्या पनि बढ्छ, तर लगातार लामो समयसम्म यो सङ्ख्या बढी हुनु हुँदैन। त्यो भयो भने के हुन्छ अहिले हामी कुरा गरौँला। रगतमा आइगयो नि, रगतमा सेता रक्तकोषको सङ्ख्या निकै बढ्यो भने ल्युकेमिया, र निकै बढी त्यो पनि लामो समयसम्म टिकिरह्यो भने, बढेर कम हुने भनेको त कतै इन्फेक्सन थियो, हाम्रो शरीरभित्र पनि हुनसक्छ, बाहिर पनि हुनसक्छ, तर यो नम्बर बढेर स्टिल भइरह्यो, केही दिनसम्मै त्यो रहिरहन्छ भने त्यो ल्युकेमिया हो, ब्लड क्यान्सर हो है, त्यसलाई रक्त क्यान्सर पनि भनिन्छ। र आवश्यकताभन्दा कम भयो भने ल्युकोपेनिया। ल्युकोपेनियामा के हुन्छ त भन्दाखेरि मानिसको रोग विरुद्ध लड्ने क्षमता घट्छ है। र यहाँ कुन रक्तकोषको सङ्ख्या घट्ने कुन बढ्ने त्यसले पनि असर गर्छ। यो सबैको बारेमा यहाँ भनिएको छैन। मोनोसाइट घट्यो भने एउटा असर देखिन्छ, इओसिनोफिल घट्दाखेरि अर्को असर देखिन्छ। यसरी फरक फरक जुन रक्तकणहरू छन्, यहाँ डब्लुबिसी सेता रक्तकणहरू छन्, तिनीहरूको काम फरक फरक भएको हुनाले गर्दा कुन घट्या हो वा बढ्या हो त्यसले पनि असर गर्छ। तर औसतमा डब्लुबिसीको काउन्ट, अब यो सबै छुट्टा छुट्टा काउन्ट भन्दा डब्लुबिसी पर क्युबिक मिलिमिटरमा कति छ भनेर काउन्ट हुन्छ र आवश्यक परेको बेलामा मात्र यो फेरि काउन्टिङ गर्ने गरिन्छ। र औसतमा डब्लुबिसी बढेर हुने रोग ल्युकेमिया र घटेर हुने रोग के हो त ल्युकोपेनिया हो। अरू यसमा के छ त भन्दाखेरि सेता रक्तकोषले शरीरमा बाहिरबाट प्रवेश गरी रोगका कीटाणुसँग लड्छन् र ती कीटाणुहरूलाई मार्छन्। लड्ने काम कसरी? अब कुस्ती खेल्ने त होइन होला। यिनीहरूमध्येको केहीले, अहिले म तपाईँले बताउँदैछु, केहीले के गर्छन् भने रोगले छोड्ने जुन हानिकारक रासायनिक पदार्थ छ त्यसको असर कम गर्नको लागि अर्को रासायनिक पदार्थ निकाल्छन् जसलाई एन्टिबडिज भनिन्छ। र त्यस्तो एन्टिबडिजको उत्पादन गरेर यिनीहरूले हाम्रो शरीरलाई रोगबाट बचाउँछन् है। अनि केही त कीटाणुलाई निल्ने नै गर्छन्, खाने नै गर्छन्, त्यसलाई पचाउने नै गर्छन्। यसरी दुई तरिकाले यिनीहरूले रोगको कीटाणुहरू र तिनीहरूको असर घटाउने भएको हुनाले गर्दा यिनीहरूलाई शरीरको सेना पनि भनिन्छ। सेता रक्तकोषहरूले शरीरको रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गर्छन् भनेपछि अघि नै यो कुरो आइसक्यो, माथिल्लो पोइन्टसँगै सम्बन्धित छ। अब यहाँ मोनोसाइटले चाहिँ के गर्छ त हेर्नुहोस् त। मोनोसाइट्स यहाँ यो छ, मोनोसाइट यहाँ छ। यसले ब्याक्टेरिया बाहेकका ब्याक्टेरियालाई नष्ट गर्ने अर्को छ है, त्यहाँ न्युट्रोफिल हो, न्युट्रोफिलले ब्याक्टेरियालाई नष्ट गर्छ। तर हाम्रो शरीरभित्र ब्याक्टेरिया मात्र छिर्ने होइन नि त, त्यस बाहेकका जुन फरेन बडिजहरू छन्, बाहिरबाट हाम्रो शरीरमा आउने जुन हानिकारक कुराहरू छन्, तिनीहरूले नोक्सान गर्ने काम, तिनीहरूले नष्ट गर्ने काम कसले गर्छ त? मोनोसाइटले गर्छ। लिम्फोसाइटले एन्टिबडीको उत्पादन गर्छ। मैले अघि भनेको थिएँ नि एन्टिबडी, यिनीहरूले एन्टिबडी निकाल्छन् जसले रोगको कीटाणु विरुद्ध लड्ने काम गर्छ। इओसिनोफिल भनेको यसले सङ्क्रमण र एलर्जीलाई नियन्त्रण गर्छ। सङ्क्रमण र एलर्जी, यदि इओसिनोफिलको सङ्ख्या कम भयो भने त्यो मान्छेलाई छिटै छिटै एलर्जी भइरहन्छ है। यसको सङ्ख्या ठिक्क छ भने मान्छेलाई त्यति धेरै एलर्जी वा सङ्क्रमण हुँदैन। बेसोफिलले एन्टिकोआगुलेन्टको उत्पादन गर्छ भन्दाखेरि हाम्रो रगत जमाउने रसायन हुन्छ, त्यो रगत नजमोस् त्यसको लागि यसले कुनै रसायन उत्पादन गर्छ। ती रसायनहरूलाई हामी के भन्छौँ त? एन्टिकोआगुलेन्ट। किनभने आवश्यक ठाउँमा जम्ने हो, अनावश्यक ठाउँमा जम्यो भने त नोक्सान पो गर्छ त। त्यही भएर यसले बेसोफिलले के गर्छ त? एन्टिकोआगुलेन्टलाई उत्पादन गरेर रगतको जमाईमा नियन्त्रण गर्ने काम गर्छ, रगत जम्ने कार्यमा नियन्त्रण गर्ने काम गर्छ। र अघि नै मैले न्युट्रोफिलको कुरा गरिसकेँ, यसले हानिकारक ब्याक्टेरियाहरूलाई नष्ट गर्छ। त यसरी सेता रक्तकोषमा रहेका पनि विभिन्न कणहरूको मैले तपाईँले काम दिने प्रयास गरेँ र यसमा तपाईँले सम्झँदाखेरि मोनोसाइट र न्युट्रोफिल केसँग सम्बन्धित छन् त? फरेन बडिजलाई नष्ट गर्ने। यसले ब्याक्टेरिया बाहेकको पदार्थलाई नष्ट गर्छ भने यसले ब्याक्टेरियालाई नष्ट गर्छ। इओसिनोफिल एलर्जी र सङ्क्रमणसँग सम्बन्धित भयो। बेसोफिलले के गर्ने भयो? एन्टिकोआगुलेन्टको निर्माण गर्ने भयो र यो लिम्फोसाइटले एन्टिबडी निकाल्ने भयो है। रमाइलो छ है, हाम्रै शरीरसँग रिलेटेड कुरा हो। अब आयो कुरो प्लेटलेट्सको। अहिले प्लेटलेट्सको दुईटै रूप राखिएको छ, हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, ढुङ्गाको टुक्रा जस्तो देखिएको छ। अब अलि गोलो गोलो भनेर पनि भनिन्छ, गोलो गोलो भने पनि भयो, अन्डाकार जस्तो अलि जे होस् गोलाकार अन्डाकार जस्तो यहाँ ओभल अनि त्यसपछि फेरि गोलो छन्। तर एक्टिभेटेड फर्ममा जाँदाखेरि जब कतै घाउ हुन्छ त्यो घाउमा यिनीहरू काम गर्नुपर्ने हुन्छ। अहिले म बताउँछु नि अघि रगत कसरी जम्या थियो, कसरी कालो भएको थियो नङमुनि है, त्यस बेला यिनीहरूमा यस्तो रेसाहरू निस्कन्छ, यो एक्टिभेटेड प्लेटलेट्स हो है। अब यससँग सम्बन्धित पहिलो बुँदा हेर्नुहोस् त भाइ बहिनीहरू, रगतमा रहेका सबैभन्दा साना गोला आकारका वा गोलो न्युक्लियस नभएका रक्तकोषलाई प्लेटलेट्स वा थ्रोम्बोसाइट्स भनिन्छ। अब एउटा कुरा तपाईँले यहाँ के सम्झाउनु पर्यो भने न्युक्लियस नभएको रक्तकण रातो रक्तकण पनि हो, न्युक्लियस नभएको रक्तकण यो पनि हो। तर रातो रक्तकणमा के छ त भन्दाखेरि वा राता रक्तकणहरूमा के हुन्छ त भन्दाखेरि राता रक्तकणहरू बन्दाखेरिको अवस्थामा तिनीहरूमा न्युक्लियस हुन्छ जुन पछि हराउँछ, तर यिनीहरूमा सुरुदेखि नै न्युक्लियस हुँदैन। प्लेटलेट्स फिक्का बैजनी रङको हुन्छ, यहाँ हल्का पर्पल कलरको देखाउने प्रयास पनि गरिएको छ चित्रमा, हल्का बैजनी रङको हुन्छ, निकै हल्का, त्यही भएर यसलाई कतै कतै हामी रङ्गहीन सेतो भनेर लेखेको पनि पाउँछौँ, तर हल्का लाइट पर्पल कलरको हुँदो रहेछ। 1 घन मिलिमिटरमा वा 1 घन मिलिमिटर रगतमा 2 देखि 4 लाखसम्म प्लेटलेट्स हुन्छन् सामान्य अवस्थामा। अनि यिनीहरू हाडमा रहेको रेड बोन म्यारोमा बन्छन्। मैले अघि बोन म्यारो दुई किसिमको देखाएँ नि, जहाँ आरबिसी राता रक्तकणहरू बन्छन् त्यही ठाउँमा यिनीहरू पनि बन्दा रहेछन्। यिनीहरूको आयु 2 देखि 3 दिनसम्म हुन्छ है, भनेपछि 2 देखि 3 सबभन्दा थोरै बाँच्ने यिनीहरू रहेछन्। यिनीहरू फियोमा नष्ट हुन्छन्, फियोमै मर्ने डब्लुबिसी पनि हो, व्हाइट ब्लड सेल, र यो प्लेटलेट्स पनि हो। शरीरमा चोटपटक लागेमा फाइब्रिनोजेनसँग मिलेर रगत जम्न मद्दत गर्छ। यसलाई थोरै हेर्नुहोस् है, अब यसलाई हेर्नुहोस् त कसरी रगत जम्दो रहेछ। यसको लागि प्लेटलेट्स र रगतमै पाइने एउटा तपाईँले पढ्नु भएको थियो पहिला, रगतको प्लाज्मामा फाइब्रिनोजेन पाइन्छ, फाइब्रिनोजेन हो, यही दुईटा मिलेर रगत जमाउँछन्। प्लाज्मामा पाइने फाइब्रिनोजेन, फाइब्रिनोजेन भने पो जेन भने पनि भनिन्छ, फाइब्रिनोजेन, यो दुईटा मिलेर रगत जमाउँदा रहेछन्। प्लेटलेट्सको नर्मल अवस्थामा त्यहाँ खासै फरक पर्दैन, तर जब यो घाइते हुन्छ वा यसमा चोटपटक लाग्छ त्यस बेला यसले एक किसिमको इन्जाइम निकाल्छ, इन्जाइम, त्यस इन्जाइमलाई भनिन्छ थ्रोम्बोकाइनेज। तपाईँले सम्झनु परेन, इन्जाइम सम्झे पुग्छ। यसले के गर्छ भने यसले प्लेटलेट्समा भएको प्रोथ्रोम्बिनलाई, प्रोथ्रोम्बिन है, यो रगतमै पाइने र यसै कारणले गर्दा यसलाई थ्रोम्बोसाइट भने हो। यसले प्रोथ्रोम्बिनलाई के गर्छ त थ्रोम्बिनमा परिवर्तित गरिदिन्छ। हेर्नुहोस् है, भनेपछि यो थ्रोम्बिनको काम फेरि आउँछ। यो थ्रोम्बिनले फेरि के गर्छ त फाइब्रिनोजेनलाई फाइब्रिनमा परिवर्तित गर्छ। लाई फाइब्रिन भनेको पातलो रेसाहरूको रेसाहरू हो, जुन कपडा बुने जस्तै, जसरी कपडामा यसरी जालो जस्तो बन्छ नि, हो, त्यसरी ट्याक्क बनाइसकेपछि, चिया छान्ने जस्तो बनिसकेपछि रक्तकणहरू त्यहाँ अड्छन् र बग्न पाउँदैनन् र बिस्तारै त्यो जम्छन्। जम्ने काममा त्यतिले मात्र होइन, जम्ने काममा थुप्रै कुरा सहयोग गरेको हुन्छ। एउटा कुरा रगत बग्ने नली खुम्चिने प्रयास गर्छ, नम्बर 1। नम्बर 2, त्यहाँ भएको रसायनले रगतलाई अलिकति बाक्लो बनाइदिन्छ, त्यो पनि हुन्छ। तेस्रो काम यहाँ प्लेटलेट्सले गर्ने काम भयो। यो तपाईँले भनौँ यो प्रक्रिया बुझ्न सहज होला भनेर मैले यहाँ एकदम सजिलो यो एन्जाइमहरूको नाम दिइनँ। जब यो प्लेटलेट्स घाइते हुन्छ त्यस बेला यो घाइते प्लेटलेट्सले एन्जाइम निकाल्छ। यही एन्जाइमले प्रोथ्रोम्बिनलाई थ्रोम्बिनमा परिवर्तित गर्छ। यो प्रोथ्रोम्बिन प्लेटलेट्समा हुन्छ, त्यसलाई थ्रोम्बिनमा परिवर्तित गरिदिन्छ। प्रोथ्रोम्बिनले फेरि के गर्छ त फाइब्रिनोजेनलाई फाइब्रिनमा परिवर्तित गरिदिन्छ र त्यहाँ बनेका रेसाहरूको जुन जालो हुन्छ त्यही जालोमा रक्तकणहरू अडेर रगत जम्छ। अघि त्यही देखाइएको थियो चित्र, यो विधि हुने रहेछ है त। ल, तपाईँ नोट गरिराख्नु भएको छ, गर्दै गर्नुहोस्। अब रगतमा फाइब्रिनोजेन र प्लेटलेट्सको कमी भएमा शरीरमा सानो चोटपटक लाग्दा पनि रगत जम्दैन। यस्तो अवस्थालाई हेमोफिलिया भनिन्छ। हेमोफिलिया भनेको एउटा खासमा सेक्स लिङ्क्ड डिजिज हो। भनेपछि यस्तो रोग हो जुन पर्टिकुलर सेक्समा मात्र हुन्छ, केटा मान्छेमा हुन्छ, केटी मान्छेमा हुँदैन। यसको सम्बन्ध विशेष केन्द्रिका रेसासँग भएको हुनाले गर्दा खास भन्ने हो भने यो एक्स र why chromosome पाइन्छ। यो तपाईँले पढिसक्नु भएको छ है, सबभन्दा सजिलो यहाँ त तपाईँलाई यो सहज भयो नि त। केटा मान्छेमा के हुन्छ भने XY chromosome, sex chromosome, र केटी मान्छेमा XX chromosome हुन्छ। यहाँ जुन एक्स क्रोमोजोम छ नि, यसमा भएको वंशाणु हुन्छ मुख्य कारक रगत जमाउनेमा। यो केटा मान्छेमा त एउटा मात्र भयो, यो एउटा खराब भएपछि त सिद्धियो। तर केटी मान्छेमा के हुन्छ भने यदि यसमा केही खराबी छ भने अर्को एक्स छ नि, त्यस कारणले गर्दा केटी मान्छे यसको क्यारियर हुन सक्छ, आमाबाट यो रोग सन्तानमा सरेर जान सक्छ, तर आमामा त्यो लक्षण देखिँदैन, किनभने त्यसलाई सुधार्ने अर्को एक्स क्रोमोजोम छ नि। त्यो पढिसक्नु भएको छ नि तपाईँहरूले, यो सेक्स लिङ्क के अरे सेक्स डिटर्मिनेसन है। ल, अब यसलाई म मेटेँ है त। रगतमा प्लेटलेट्स असामान्य रूपमा बढी हुँदाखेरि थ्रोम्बोसाइटोसिस वा यसलाई हामी पोलिसाइथेमिया रगत जसरी उता हामी आरबिसीमा पढेका थियौँ नि, यसै गरी यहाँ थ्रोम्बोसाइथेमिया पनि भनिन्छ। एउटै नजिक नजिकको सम्बन्ध छ, थोरै फरक हुन्छ तपाईँको लेभलमा, त्यसलाई एउटै माने हुन्छ, किनभने थ्रोम्बोसाइट्सको सङ्ख्या बढी भएर थ्रोम्बोसाइथेमिया पनि हुन्छ। त्यसलाई थ्रोम्बोसाइटोसिस थोरै अरू टेक्निकली फरक छ, त्यसलाई पछि तपाईँले हेर्नुहोला। अनि त्यो रोगमा के हुन्छ त भन्दाखेरि रगत जम्छ, भन्दाखेरि नचाहिने ठाउँमा पनि जमिदिन्छ, सजिलैसँग जमिदिन्छ है। त्यसलाई भनिन्छ, त्यसले गर्दा त्यसले हृदयघात वा मस्तिष्कघात गराउन सक्छ, त्यो रिस्क बढ्छ। अनि अर्को एउटा कुरा पनि छ यो थ्रोम्बोसाइटोसिसमा। थ्रोम्बोसाइटोसिसमा बढी थ्रोम्बोसाइट प्रयोग भएर त्यसको केही विशेष लक्षणहरूमा के देखिन्छ भने यदि मान्छेलाई थ्रोम्बोसाइटोसिस भएको छ भने रगत जम्ने मात्र होइन, रगत बग्ने पनि बढी भइदिन्छ। स्पेसली यो प्रेग्नेन्ट हुँदाखेरि प्रेग्नेन्ट वुमेनहरूमा यदि यो रोग छ भने रगत बग्ने त्यहाँ भनाउने रिस्क हुन्छ। त्यस कारणले गर्दा यो कुरा थ्रोम्बोसाइटोसिसलाई पनि हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ है। अब हामीले तीन किसिमका जुन रक्तकणहरू पढ्यौँ, ती रक्तकणहरूमा के छन् समानता असमानता दुईटै हामी यहाँ तुलना गर्न जाँदैछौँ। यस्तै एउटा तपाईँ टेबल बनाउनुहोस् र त्यसमा रङ्ग, आकार, सङ्ख्या प्रति घन मिलिमिटर, उत्पत्ति स्थान भने मैले छोटोमा लेखेको छु, तपाईँले बुझ्नु कहाँ बन्छन्, मर्ने स्थान कहाँ मर्छन्, साइज तपाईँले यति उति भनेर नापमा लेख्नु परेन, सबभन्दा सानो, सबभन्दा ठुलो वा मध्यम साइज लेख्न सक्नुहुन्छ। न्युक्लियस भए वा नभएको, उपस्थित अनुपस्थित लेख्न सक्नुहुन्छ। बाँच्ने अवधि कति दिन बाँच्छ, सङ्ख्या बढ्दाको असर र सङ्ख्या घट्दाको असर। यो तपाईँ एकैछिन एउटा काम गर्नुहोस् त। रातो रक्तकोष जस्तै एउटामा उदाहरण दिएँ, रातो रक्तकोषमा यदि रङको कुरा गर्ने हो भने रङ रातो हुन्छ, यहाँ रातो लेखिदिनुहोस्।
सेता रक्तकोषमा रङ सेतो हुन्छ, सेता लेखिदिनुहोस्, सेतो लेखिदिनुहोस्। प्लेटलेट्स हल्का बैजनी रङको हुन्छ, तपाईँ यहाँ हल्का बैजनी लेखिदिनुहोस्। हो, यस्तै छोटो छोटो पोइन्ट लेख्नुहोस् त एकैछिनमा। अनि अब तपाईँले लेखेको कुराहरू कतिको मिले हेर्नुहोस् त। पहिलो त मैले अघि भनेकै थिएँ, सबैको मिलेको छ। दोस्रो हेर्नुहोस् त, मिल्यो मिलेन, आकार बाइकनकेभ, अनियमित, ओभल र अनियमित। ओभल भनेपछि अब अलि लाम्चो गोलो सबै आयो त्यो। त्यसपछि सङ्ख्या तपाईँले यहाँ गोलो अनियमित लेख्नु भएको छ भने पनि मिल्यो है, गोलो लेख्नु भएको छ भने पनि मिल्यो, किनभने अनियमित त काम गर्ने अवस्थामा हुने हो नि। सङ्ख्या मिल्यो हेर्नुहोस् त। त्यसपछि red bone marrow, yellow bone marrow र रेड बोन म्यारो कहाँ बन्छ यिनीहरू भनौँ नि, आरबिसी रेड बोन म्यारोमा, प्लेटलेट्स पनि रेड बोन म्यारोमा र सेता रक्तकोषहरू येलो बोन म्यारोमा। अर्को मिलेछ? ल नेक्स्ट हेर्नुहोस्, सबैभन्दा ठुलो भनेको त सेता रक्तकोषहरू हुँदो रहेछन् र सबैभन्दा साना भनेको प्लेटलेट्स र मध्यम आकारको राता रक्तकोष। न्युक्लियस हेर्नुहोस् त, एउटामा मात्र उपस्थित छ डब्लुबिसीमा, अरूमा अनुपस्थित। बाँच्ने अवधि करिब 120 दिन, करिब 15 दिन, 2 देखि 3 दिन है। अब सङ्ख्या बढ्दाको असर पोलिसाइथेमिया, ल्युकेमिया, थ्रोम्बोसाइटोसिस वा थ्रोम्बोसाइथेमिया भनेर पनि लेख्न सक्नुहुन्छ है, जानिराख्नुहोस्। त्यो साइथेमिया थ्रोम्बो पछाडि जोडेपछि यसको विकल्पको रूपमा लेख्न सक्नुहुन्छ। अनि सङ्ख्या घट्दाखेरि एनेमिया, सेता रक्तकोषमा ल्युकोपेनिया र यता हेमोफिलिया। र हामी जति पढेछौँ सबैको सार तत्त्व यिनै हुन्। यी तीनै किसिमका रक्तकणहरूको सार तत्त्व यहाँ दिएको छ, तपाईँले नै गरिसक्नुभयो, thank you. अब यस पछाडि हामी हेरौँ रगतको काम के रहेछ त। रगत हामी पढ्यौँ, प्लाज्मा पनि रक्तकण पनि, प्लाज्मा अस्ति पढ्नु भएको थियो, आज रक्तकण हेरौँ। अब रगतका कार्यमा मुख्य रूपले तिनवटा कुरा सम्झाउनु पर्यो, टिआरपी भनेर सम्झे पनि हुन्छ है। अब यहाँ कता कता टी छ, कता आर छ, कता पी छ हेर्नुहोस् है त। मैले सुरुमा आर को कुरा गरेँ, रेगुलेसन, रेगुलेसन वा नियमन। के को रेगुलेसन गर्छ त रगतले? हाम्रो शरीरको तापक्रमको रेगुलेसन। हामी जुन थर्मोमिटर लाउँछौँ नि, कहाँ लाउँछौँ? जिब्रो मुनि वा काखीमा। यहाँ रक्त नलीहरू अरू भागको भन्दा माथि हुन्छन्, जसले गर्दा शरीरको तापक्रम भनेको हामी त्यो रगतको तापक्रम नाप्या हो है। त यसरी शरीरको तापक्रमलाई नियन्त्रण गर्ने काम रगतले नै गर्छ। लवण तथा पानीको मात्रा, शरीरमा लवणको मात्रा र पानीको मात्रालाई नियमन गर्ने काम, रेगुलेसन गर्ने काम रगतले नै गर्छ। किनभने रगत नै निष्कासन अङ्गमा पुगेर त्यहाँ कति कुन रसायन छोड्नु पर्ने हो त्यो छोडेर यस्ता पदार्थहरूको मात्राको नियन्त्रण गर्छ। त्यसपछि सुरक्षा, सुरक्षा भनेको अघि रोगबाट सुरक्षाको कुरो भयो, काटिएको ठाउँमा रगत बग्नुबाट सुरक्षा भयो हैन। यो दुईटै कुरा हामीले अघि हेरिसक्यौँ। रोग प्रतिरोधक क्षमता बढाएर र काटिएको ठाउँमा रगत बग्न नदिएर। त्यसपछि परिवहन वा ट्रान्सपोर्टेसन, कोषसम्म आवश्यक पदार्थ लाने, खाद्य पदार्थ, अक्सिजन, एन्टिबडिज, हर्मोन्स, यस्ता कुराहरूले कोषसम्म पुर्याउने काम हुन्छ भने कोषबाट अनावश्यक पदार्थहरू कार्बन डाइअक्साइड, युरिया हैन, युरिक एसिड भनौँ, युरिया होइन युरिक एसिड, बढी भएको पानी, बढी भएको लवण, यी सब बोकेर के गर्छ त फिर्ता ल्याउँछ। कहाँ? सम्बन्धित निष्कासन अङ्गको लागि। जे होस् कोषबाट अनावश्यक पदार्थलाई सम्बन्धित निष्कासन अङ्गसम्म पुर्याउँछ। कसरी भन्ने कुरा पछि हामी रक्त सञ्चारमा हेर्छौँ है। अब तपाईँले कति सिक्नुभयो? आज हामी पढेको कुराहरूमा जम्मा रक्तकणहरू तीन किसिमका, तिनीहरूको विशेषता र रगतको कार्य मुख्य रूपले यही पढेका छौँ। हेरौँ, त्यसमा आधारित केही प्रश्नहरू छन्। रगतको कुन भागले सेनाको काम गर्छ? कति सजिलो प्रश्न। हेरौँ त, यो हो त प्लाज्मा हो, रातो रक्तकोष हो कि वा राता रक्तकोषहरू हुन् कि सेता रक्तकोषहरू हुन् कि प्लेटलेट्स हो? खोइ सेतो रक्तकोष है, सेता रक्तकोषहरू रहेछन्। अब त्यसपछि दोस्रो प्रश्न हेर्नुहोस् त, कुनै व्यक्तिको औँलामा थोरै काट्दा घाउबाट रगत बन्द भएन भने रगतको कुन भागले काम गरेन? रगतको कुन भागले, भाग भनेको अब यहाँ हेर्नुहोस् त, प्लाज्मा पनि भाग छ, राता रक्तकोष पनि छन्, सेता रक्तकोष पनि छन्, प्लेटलेट्स पनि छन् हैन। कसले काम गर्यो त भन्दाखेरि हामी अघि हेऱ्यौँ प्लेटलेट्स है। भनेपछि कसले काम गरेन त भन्दाखेरि अहिले हामी के पायौँ त? प्लेटलेट्स है। प्लेटलेट्स राम्ररी काम गरेन भने रगत बग्न रोकिँदैन, जम्दैन, त्यो नजमेर बगेको बगे भयो। रक्तकोषबारे कुन भनाइ सत्य छ? पहिलो भनाइ के रहेछ? प्लेटलेट्समा न्युक्लियस पाइन्छ, वा सेता रक्तकोषले एन्टिकोआगुलेन्ट बनाउँछन्, वा राता रक्तकोष र प्लेटलेट्समा हेमोग्लोबिन हुन्छ, वा सेता रक्तकोष र प्लेटलेट्समा हेमोग्लोबिन हुन्छ भन्दा भन्दै तपाईँले हरियो देखिहाल्नुभयो। सेता रक्तकोषले के गर्छन् त? एन्टिकोआगुलेन्ट बनाउँछ है। त्यसपछि प्लेटलेट्सको सङ्ख्या सामान्यभन्दा बढी भएमा कुन लक्षण देखिन्छ? रगत सामान्यभन्दा पातलो हुन्छ कि, काटिएको ठाउँमा रगत नजम्ने हुन्छ कि, रगत सामान्यभन्दा गाढा हुन्छ कि, रोग प्रतिरोधक क्षमता घट्छ, रगत सामान्यभन्दा गाढा हुन्छ। अब केही यस्ता प्रश्नहरू दिएको छ जुन प्रश्नको उत्तर तपाईले लेख्नुपर्नेछ र त्यसको उत्तर तपाईले आफ्नो गुरुबा गुरुआमाले देखाउनु पर्नेछ। पहिलो प्रश्न छ, रक्तकोषका विभिन्न किसिमको नाम लेख्नुहोस्। रक्तकोष भनौँ, रक्तकण भनौँ, नझुक्किनुहोस्, एउटै कुरा हो। ब्लड सेल रक्तकोष त हो नि, ब्लड कार्पसल्स रक्तकण है। त्यस कारणले गर्दा एउटै कुरा हुन्, नझुक्किनुहोस्। राता रक्तकोष र सेता रक्तकोषमा आकार, कार्य र बाँच्ने अवधिको आधारमा तुलना गर्नुपर्नेछ। अरू तुलना गर्नु परेन, यही तीनवटा कुराहरू, आकार, कार्य र बाँच्ने अवधि है। पुरा टेबल तपाईँले पढ्नु भएको छ, 8-9 वटा फरक, यहाँ जम्मा 3वटा फरक लेख्ने हो। रगतले गर्ने कार्यबारे छोटो टिप्पणी लेख्नुहोस्। तिनै नियमन, त्यसपछि सुरक्षा, अनि अर्को के रहेको छ? टिआरपी भनेको थिएँ नि त, परिवहन है, टिआरपी ट्रान्सपोर्टेसन, रेगुलेसन अनि त्यसपछि प्रोटेक्सन है। यसरी टिआरपी भनेर सम्झनलाई मैले भने हो, तपाईँ त्यसरी सम्झन सक्नुहुन्छ। रगत नभएमा निष्कासन अङ्गले काम गर्दैन। हेर्नुहोस् त, यस भनाइको पुष्टि गर्नु पर्यो। तपाईँले अब आफ्नो त्यहाँ तर्क दिएर रगत, रक्त सञ्चार प्रणाली र निष्कासन प्रणालीको अन्तर सम्बन्ध खोज्नु पर्यो अनि त्यसको आधारमा तपाईँले विश्लेषण गरेर यसको पुष्टि गर्नु पर्यो। ल त भाइ बहिनीहरू, आजको पाठ यति नै, बाँकी अरू पाठमा लिएर आउँछु। अहिले यति, नमस्ते।